दर्शकवृन्द नमस्कार। संसद पुनर्स्थापनामा गरिएको रिटको सुनवाई कहिले हुन्छ त? पुस 28 मा साधारण तारिक। म्याग्दीमा 115 थान बन्दुक बरामद। दर्शकवृन्द विद्यार्थी बोकेको बसले ठक्कर दिँदा 2 जनाको मृत्यु। काङ्ग्रेस विशेष महाधिवेशनले फुट निम्ताउने खतरा। देउबा भन्छन् म पार्टी विभाजनको पक्षमा छैन। दर्शकवृन्द फेरि नजिकै नेकपा र माओवादी एकताका लागि नेताहरू सघन छलफलमा र अन्तत ओलीले खोले मुख, ओलीको सकियो चुरी फुरी भन्छन् निर्वाचनका लागि सबै तरिकाले तयार रहन ओलीको निर्देशनबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफू पार्टी विभाजन विपक्षमा रहेको बताएका छन्। काङ्ग्रेसभित्रको विवाद समाधान गर्नका लागि सभापतिको ध्यान आकर्षण गराउन पुगेका 25 केन्द्रीय सदस्यसँगको भेटमा देउवाले विशेष महाधिवेशन मागले पार्टी विभाजन हुनु भएकाले आफू त्यसको विपक्षमा रहेको बताएका छन्। सो भेटमा सभापति देउवाले आफूले पार्टी विभाजन नहोस् भन्ने चाहेको बताएका छन्। देउवालाई भेट्न पुगेका केन्द्रीय सदस्यहरू निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्ने पक्षमा लबिङ गरिरहेको केन्द्रीय सदस्यहरू छन्। दर्शकवृन्द उनीहरूले आज महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पनि छलफलमा गर्ने छन्। यो समूह चुनाव अगाडि नै नियमित महाधिवेशन पक्षमा छ। उनीहरू विशेष महाधिवेशन पक्षमा भने छैनन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले हिजो नियमित महाधिवेशन स्थगित गरेर विशेष महाधिवेशन मिति घोषणा गरेपछि यो समूह पार्टीको विवाद मिलाउन भन्दै सक्रिय भएको छ। दर्शकवृन्द 16 पुसका लागि तय भएको वडा अधिवेशन नभएपछि महामन्त्रीले नियमित अधिवेशन स्थगित गरेर विशेष महाधिवेशन घोषणा गरेका थिए। उनीहरूले विशेष महाधिवेशन 27 पुसदेखि गर्ने बताएका छन्। यसका लागि भृकुटी मण्डपमा हल पनि बुक भइसकेको छ। दर्शकवृन्द पछिल्ला घटनाक्रम पार्टीभित्र विवाद चर्किएपछि काङ्ग्रेसले शुक्रबार दिउँसो 3 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द प्रतिनिधि सभा विघटन विरुद्ध दायर निवेदनको सुनवाई सरेको छ। शुक्रबार संवैधानिक इजलास हुने भनिएको सुनवाई सबै विपक्ष लिखित जवाब पेश नभएकाले स्थगित भएको पुस 18 गतेका लागि तोकिएको पेशी सबै पक्षको लिखित जवाब नआएकोले पुस 28 गतेका लागि सारिएको रिट निवेदक मध्येका एक अधिवक्ता प्रेमराज सिलवालले बताएका छन्। दर्शकवृन्द उनका अनुसार उक्त दिन साधारण तारिक मात्र हो, मुद्दाको सुनवाई हुने पेशी तोकिनु पर्ने छ। उक्त दिनमा सर्वोच्च अदालत सबै पक्षको लिखित जवाब पेश भएमा नयाँ पेशीको मिति तोक्नेछ। यदि सबै विपक्षीहरूको लिखित जवाब प्राप्त नभएमा भने नयाँ तारिक मात्रै दिइनेछ। यसअघि मङ्सिर 22 गतेका लागि तोकिएको पेशी पनि अङ्ग नपुगेकाले सरेको थियो। दर्शकवृन्द सुरुमा कानुन व्यवसायीहरूले समेत सार्वजनिक सरोकार अन्तर्गत रिट दायर गरेका थिए। त्यसपछि एमाले का तर्फबाट रिट दायर भएको थियो। तेस्रो पटक काङ्ग्रेस प्रमुख सचेतक सहितले रिट दायर गरेका थिए। उक्त रिटमा पुनः काङ्ग्रेस स्वतन्त्र सांसद सहित अन्य दलका सांसदहरू थपिएर सरिक हुन पाउन माग गर्दै पूरक रिट पेश गरेका थिए। यी सबै रिटलाई एकै ठाउँमा राखेर सुनवाई गर्ने आदेश भएको कारण ढिलाइ भइरहेको छ। दर्शकवृन्द पछिल्लो पटक एमाले काङ्ग्रेस रिटमा कारण देखाउ आदेश तथा लिखित जवाब माग गर्ने आदेश गरिएको थियो। ती रिटहरूमा हालसम्म सबै विपक्षीहरू लिखित जवाब पेश नगरेकाले सुनवाई सर्दै गएको अधिवक्ता सिलवालले बताएका छन्। दर्शकवृन्द सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले इजलासले सबै विपक्षसँग लिखित जवाब माग गर्ने र पेश भए लगत्तै अन्तिम सुनवाईका लागि पेश गर्ने आदेश गरेकाले पेशी नतोकी साधारण तारिक मात्र दिएको बताएका छन्। सबैको लिखित जवाब पेश भएपछि प्रक्रियागत रूपमा अन्तिम सुनवाईका लागि पेशी तोकिने उनले स्पष्ट पारेका छन्। सुरुमा कार्तिक 12 गते सर्वोच्च अदालत संवैधानिक इजलास 7 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षको नाममा आदेश गरेको थियो। सर्वोच्चले सुरुमा 7 दिन र थप म्याद 7 दिन गरी 15 दिनभित्र लिखित जवाब पेश गर्ने समय दिएको थियो। ती रिटहरूमा लिखित जवाब आए पनि नेकपा एमाले दायर गरेको रिटमा मङ्सिर 17 गते र काङ्ग्रेसले दर्ता गराएको पुस 2 गतेको आदेशपछि लिखित जवाब आउने क्रम जारी रहेको छ। यी सबै रिटमा लिखित जवाब पेश भएपछि मात्र अन्तिम सुनवाईका लागि अङ्ग पुग्नेछ। सर्वोच्चले सबै पक्षको लिखित जवाब दर्ता भएपछि अन्तिम सुनवाई गर्ने आदेश दिएको छ। तर हालसम्मको सबैको लिखित जवाब दर्ता नभएकोले अन्तिम सुनवाईको पेशी सरेको हो। दर्शकवृन्द प्रतिनिधि सभा विघटन विरुद्ध 17 थान रिट निवेदन दर्ता भएका छन्। ती रिटमा प्रारम्भिक सुनवाई भए पनि दोस्रो सुनवाई हुन सकेको छैन। संवैधानिक इजलासले तत्कालीन अन्तरिम आदेश दिन अस्वीकार गरे पनि महाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको थियो। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायतलाई विपक्षी बनाइएको छ।
दर्शकवृन्द, इजलासले रिटमाथिको अन्तिम सुनवाई हुँदा नै निवेदकको माग विचार गर्न सकिने उल्लेख गरेको छ। यसअघि भएको बहसको क्रममा रिट निवेदकका कानुन व्यवसायीहरूले संविधान विपरीत अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन भएको जिकिर गरेका थिए। उनीहरूले सुशीला कार्की नेतृत्व सरकारलाई चुनावको तयारी बाहेक अन्य काम गर्न नपाउने गरी अन्तरिम आदेश जारी गर्न समेत माग गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बेनिया ठुलो सङ्ख्यामा अवैध हात हतियार बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय गत मङ्सिर 15 गतेदेखि अवैध भरुवा बन्दुक सङ्कलनलाई सुरु गरेको अपरेसन बाब्रो सेरा अभियानबाट एक महिनाकै अवधिमा 115 थान अवैध भरुवा बन्दुक बरामद गरेको छ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा तथा वन जङ्गलमा हुने चोरी शिकारले मध्यनजर गर्दै सञ्चालन गरिएको अवैध हात हतियार खोजी अभियानबाट अहिलेसम्म धेरै भरुवा बन्दुक नियन्त्रण लिन सफल भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार सबैभन्दा धेरै रोगुगङ्गा गाउँपालिकाको क्षेत्रबाट 48 थान भरुवा बन्दुक बरामद भएको छ। अन्नपूर्ण गाउँपालिका क्षेत्रबाट 16, मालिका गाउँपालिका क्षेत्रबाट 20, मङ्गला गाउँपालिका क्षेत्रबाट 14, धौलागिरी गाउँपालिका क्षेत्रबाट 6 र बेनी नगरपालिका क्षेत्रबाट 11 थान इजाजत प्राप्त नभएको भरुवा बन्दुक बरामद भएको छ। म्याग्दीमा समेत पर्ने ढोरपाटन शिकार आरएस अन्नपूर्ण संरक्षण क्षेत्र र विभिन्न सामुदायिक वनहरूमा चोरी सिकारी बढेको तथा गाउँ घरमा आपसी विवाद र झैझगडा समेत भरुवा बन्दुकको दुरुपयोग हुने जोखिम बढेकाले इजाजत पत्र नलिकन लुकाई छिपाई राखिएको भरुवा बन्दुकलाई सङ्कलन गरी बरामद गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय मातहतका इकाइबाट भएका गस्ती तथा स्थानीयवासीबाट प्राप्त सूचनाको आधारमा गोठ जङ्गल, खोला खोल्सा तथा बसोबास नभएका खाली घरमा लुकाएर राखेको अवस्थामा अवैध बन्दुक बरामद भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक सागर तिमल सेनाले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार बरामद भएका धेरैजसो भरुवा बन्दुक स्थानीय स्तरमै बनाइएको र चालु अवस्थामै रहेको भेटिएको छ। इजाजत पत्र नलिकन भरुवा बन्दुक प्रयोग गरेमा 5 वर्षसम्म कैद र रु 50,000 सम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले गर्दै केपी शर्मा ओलीले निर्वाचनका लागि सबै तरिकाले तयार रहने निर्देशन दिएका छन्। निर्वाचन भइहाले त्यसका लागि तयार रहने निर्देशन दिँदै अध्यक्ष ओलीले भने आफ्नो सामर्थ्यलाई नतिजा निकाल्ने गरी लाग्नुपर्छ। निर्वाचनका लागि सबै तरिकाले तयार रहनु, निर्वाचनमा जान अभिमत स्वेच्छाले प्रकट हुन पाउनुपर्नेमा जोड दिँदै अध्यक्ष ओलीले शान्तिपूर्ण वातावरण स्वच्छ निर्वाचन जहिले भए पनि एमाले सहभागी हुने बताएका छन्। उनले एमाले विजयी हुने पनि बताएका छन्। अहिले देशलाई निकास दिने सबभन्दा सही बाटो विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना भएको भन्दै अध्यक्ष ओलीले संसद पुनर्स्थापना पछि संसद समाधान खोजिनुपर्ने पार्टीको धारणा रहेको बताएका छन्। नव वर्ष 2026 का अवसरमा बिहिबार साँझ प्रवासी नेपाल मञ्च अन्तर्राष्ट्रिय समितिले भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालमा लोकतान्त्रिक व्यवस्थापनको ठूलो सिलसिला गम्भीर ढङ्गले सुरु भएको टिप्पणी गरेका छन्। उनले नेपाली जनताको सचेतनाका कारण प्रतिगामकारीहरूले त्यो प्रयासले चाहेको ठाउँमा पुर्याउन भने नसकेको बताएका छन्। जननिर्वाचित सरकार ढाल्नु भनेको देश लोकतन्त्र संविधान ढाल्नु हो, जनताको सर्वोच्च सत्ता थिच्नु मिच्नु र ढालिनु हो ओलीको भनाइरहेको छ। वर्तमान सरकार असंवैधानिक भएको र संसद अनाधिकृत व्यक्तिको सिफारिस विघटन गरिएको भन्दै ओलीले प्रधानमन्त्री परिवर्तनको कुरा मात्र नभई लोकतान्त्रिक प्रणाली र प्रक्रियामाथि पनि प्रहार भएको प्रश्न पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन एकता गरेर जाने उद्देश्यका साथ नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा माओवादी सघन छलफल सुरु भएको छ। कार्तिक 19 गते तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10 घटक मिलेर नेकपा बनेपछि विप्लवको नेतृत्व साबिक नेपाल कम्युनिस्ट पार्टी एकता प्रक्रियाबाट बाहिरिएको थियो। त्यसपछि निर्वाचन आयोगमा दल दर्ता गर्ने समय विप्लवले नाम परिवर्तन गरी जनयुद्धकालीन नाम माओवादी राखेका थिए। तर दर्शकहरूले निर्वाचनको माध्यमबाट नेपाल कम्युनिस्ट पार्टीले घेराबन्दी गर्ने, कमजोर बनाउने र सखा पार्ने हिसाबले षड्यन्त्र भइरहेको निष्कर्ष निकाल्दै यी दुई पार्टी फेरि नजिकिएको स्रोतको दावी रहेको छ। माघ 6 गते प्रतितर्फको उम्मेदवारी मनोनयन दर्ता गर्ने समय अगाडि नै ब्रेकथ्रु हुने गरी दुवै पार्टीका शीर्ष नेताहरू सक्रिय रहेको बुझिएको छ। नेकपा माओवादीसँग एकता सहकार्य गर्ने विषयमा छलफल एकदम सकारात्मक रूपमा अगाडि बढेको छ। केही दिनदेखि हामी लगातार छलफलमै छौँ, स्रोतले भन्यो। कम्युनिस्ट पार्टीले कमजोर बनाउन चौतर्फी घेराबन्दी भइरहेको छ। सामान्य र समय र वस्तु निष्ठा आवश्यकताले पनि हामी वामपन्थी समाजवादी र कम्युनिस्ट घटकहरू एक ठाउँमा आउनुपर्ने बाध्यता छ। केही दिनमै सकारात्मक परिणाम निस्किनेछ। दर्शकवृन्द, समानुपातिक बन्द सूची मिलाउनका लागि माओवादीका महासचिव विप्लव लगायत शीर्ष नेताहरू अहिले काठमाडौँ रहेका छन्। माओवादीबाट विप्लव आफै वार्तामा अग्रसर रहेका छन्। नेकपाबाट संयोजक पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र खटिएको बुझिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गुल्मीबाट आयो निकै दुखदको खबर। दर्शकवृन्द, गुल्मीको मालिका गाउँपालिका आज बिहान भएको बस दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। राम्चीबाट विद्यार्थी बोकेर वनभोजका लागि मदाने गाउँपालिका अन्तर्गत पुर्कोटतर्फ जाँदै गरेको सिद्धि इङ्ग्लिस बोर्डिङ स्कुलको लु प्र 0100 ख 0355 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको लु 9 प 8150 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल सवार मालिका गाउँपालिका 6 मौवाका 36 वर्षीय बसन्त अर्याल, उनकी भाउजू 56 वर्षीय मनकला अर्याल रहेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी गङ्गा बहादुर सारूले जानकारी दिएका छन्। दुर्घटनामा 4 जना घाइते भएका थिए। दुईजनाले उपचारका लागि गुल्मी अस्पताल तमघास ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। यस्तै दुर्घटना मृतक मनकलाका नाति 6 वर्षीय अनुभव गिरी र पैदल यात्री गाउँपालिका 6 रामचेकी 41 वर्षीय जमर पोखरा माध्यमिक विद्यालयकी शिक्षिका लीलावती अर्याल घाइते भएका छन्। दर्शकवृन्द, घाइते मध्ये गिरीलाई थप उपचारका लागि पाल्पा रिफर गरिएको छ भने शिक्षिका अर्यालको गुल्मी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।